यस बुवा आउनुभयो। अब त बाबा तपाईँ एउटा ड्रामा गर्ने,
गरौँ न, के नाटक।
तपाईँ छोरा बन्नु, म बाबा बन्छु ल।
ल ल बुवा बुवा म आएँ। बुवा म हेर्नुहोस् त, म ड्रइङमा फर्स्ट भएको थिएँ।
के अनि ड्रइङमा यस्तो फर्स्ट भएर हुन्छ त? विदेश विदेश स्कुल पनि यस्तै फर्स्ट नम्बर लाउँछ। म अब विदेश जान्न छोडेर जान्छु फेरि म तँलाई। म बाबा बन्यो भने तँलाई कहिले पनि माया गर्दिनँ, सम्झिस्? हेर छोरो, मलाई पैसा कमाउन मन लाग्छ, पैसा फ्याक्ट्रीमा जानुपर्छ, काम गर्नुपर्छ। त जस्तो नल्ला बस्दिनँ म, नर्मल।
अनि बाबुमा ड्रइङ फर्स्ट भन्दा तपाईँ कहीँ भन्नुहुन्न, अनि फर्स्ट स्कुलमा फर्स्ट हुँदा पनि कहिले धन्यवाद भन्नु हुँदैन, तपाईँलाई परिवारलाई क्वालिटी टाइम नै दिनु हुँदैन बुवा। अनि तपाईँले हामीलाई टाइम दिए पो हामीले पनि हौसला हुन्छ त नि। अन्त पैसा पैसा भनेर हुन्छ बुवा।
मलाई त पैसा कमाउन मन लाग्छ।
गीत छ नि त बुवा, he loves money, I like money, she loves money, only money loving. अनि तपाईँ पैसाको लागि कस्तो त्यो झिँगा थियो अरे बुवा एउटा, त्यो थालमा गएर के किच्चक भएर त्यो टाँसिएर मर अरे। तपाईँ त्यस्तै किच्चक हुनुहोस् है, छेउछेउबाट नखानुहोस्, त्यो बिचमा थालको बिचमा गएर त्यो झिँगा टाँसिएर मर अरे। तपाईँ कन्जुस मक्किस नहुनुहोस् है बुवा।
के अरे
अब सरी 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 सरी
छोरा, मुनि बस।
बुवा, हेर्नु सबै कुरा पैसा होइन नि बुवा। अब त के होमवर्क छ, तपाईँ होमवर्क पनि सघाउनुहुन्न र होमवर्क पनि राख्नुहुन्न। अनि बुवा तपाईँले हामीलाई टाइम दिनुपर्छ है, क्वालिटी टाइम। पैसा त कमाउनु भयो होइन, तपाईँसँग सुनको खाट छ, तपाईँसँग हिँड्दा छैन, तपाईँसँग अरू पैसा छ, मिठो मिठो खानेकुरा छ, फाइभ स्टार होटलको जस्तो छैन बुवा। अनि खाडीमा जानुभयो तपाईँले, खाडीमा वेल्थ कमाउनलाई, पैसा कमाउनलाई आफ्नो हेल्थ बिगार्नुभयो, लोभ गरेर ग्यास्ट्रिक आउँछ भएर क्यान्सर छ तपाईँलाई क्यान्सर। अनि फेरि तपाईँ त्यही पैसा खाडीमा कमाएको पैसा, फ्याक्ट्रीमा कमाएको पैसा तपाईँ त्यही बगान गएर हेल्थ कमाउनलाई गर्नुहुन्छ बुवा। तपाईँले बच्चा बच्चालाई पनि भविष्य हेर्नु पर्यो नि त बुवा।
यसले कुरा त ठिकै गरेको हो,
के हो बुवा, किन रुनुभएको तपाईँ?
ठिकै कुरा थियो, तिमीले पनि माया लागेको थियो।
बुवा माया गऱ्यो मैले। अनि बुवा तपाईँले अब टाइम दिनु दिनु टाइमलाई त छोरीलाई पनि हेर्नु, छोरीलाई हेर्नुहुन्न, हामी टाइम दिनु न बुवा। अबदेखि हामीलाई टाइम दिनुहोस् न बुवा।
अबदेखि तिमीलाई राम्रो दिन्छु, दिन्छु, जे भन्छ त्यो दिन्छु। अबदेखि
हुन्छ बुवा, हामीलाई टाइम दिनुहोस्, तपाईँलाई परमेश्वरलाई पनि टाइम दिनुहोस्। धन्यवाद बुवा। हामी तपाईँलाई I love you daddy, तपाईँ हामीलाई I love you son भन्नुहोस्।
I love you son.
धन्यवाद छ बुवा, नरुनुहोस् प्लिज। बुवा तपाईँलाई पुष्पको एक्टिङ आउँछ, पुष्पको एक्टिङ गर्दैन, पुष्पराजको गर्दैन बुवा? तपाईँको ट्यालेन्टहरू गरिदिनुहोस् न एक्टिङ पुष्पको गर्दैन। 1 2 3।
बुवा, तपाईँले पुष्पराजको त्यो फिल्म बनाउन आउँछ?
होइन तिमीले चाहिँ भन्ने हो क्या, तिमीले चाहिँ एक्टिङ गर भनेको पुष्पराजको, गर न पुष्पराजको।
पुष्पराजको
तिमी बाबु हो क्या अहिले, बाबुको रोल हो नि तिमीले चाहिँ पुष्पराजको एक्टिङ।
बुवा हो?
बुवा तपाईँ पुष्पराजको एक्टिङ गरिदिनुहोस् न।
म तपाईँले हुनु
म तिमीलाई भन्छु क्या, तिमी चाहिँ मेरो बाबु हो नि त अहिले। बुवा तपाईँले पुष्पराजको एक्टिङ गर्दैन, एउटा पुष्पराजको आउँछ एक्टिङ गर्दैन भने मिस्टेक भयो क्या।
यसरी यसरी गर्नु
जस्तो कस्तो गर्नुहुन्छ। हिन्दी आउने कि हिन्दी आउनु त, सुटिङमा मिस्टेक भएछ दर्शकहरू यहाँ।
आउनु बाबु।
आउनुहोस् ल, ल पुष्पराजको एक्टिङ गरिदिनुहोस्। स्टाइल छ रे।
किन बोलाएको छोरा?
पुष्पराजको एक्टिङ गर्दैन बुवा।
यस्तो बेल्ट हलाउँछन् अनि यसरी गर्छन्।
उभिएर गर्दा हुन्छ त, ऊ कसो कसो भन्छ, कसो सजिलो हुन्छ। पापा ब्याक गर्नु म होला, ब्याक गर्छु ल स्टार्ट।
अनि ल हेर छोरा, बस्नुमा यस्तो गर्छन् अनि यस्तो गर्छन् अनि फेरि बस्दाखेरि नि यस्तो गर्छन्, सम्झिस्?
चिया छ नि, चिया चिया खाने स्टाइल
चिया चिया यसरी खानु अनि सुत्दाखेरि यसरी सुत्नु छोरा।
पुष्पराज जस्तै।
यसरी सुत्छ। खुट्टा चाहिँ यहाँ एउटा खुट्टा यहाँ हुन्छ अनि एउटा खुट्टा माथि हुन्छ,
ए वा ल एक्टिङ गर्दै पुष्पराजको झुकेको नै साला गरिदिनु एउटा बुवा।
सम्झिस्? मे झुकेको नै साला यसरी पनि हुन्छ, तर यसरी पनि।
गर्दैन त नि, फर्स्टदेखि गर्दैन न बुवा।
पुष्पा पुष्पराज झुकेगा नहीं साला। पुष्पराजको नेसनल खेलाडी सम्झ क्या, नेसनल नहीं इन्टरनेसनल बे।
अब पुष्पराज समझ के फ्लावर समझ क्या फायर।
फ्लावर सम्झ क्या,
अरे बाबा,
फायर नहीं, fire fire
wild fire, wild fire, Wild fire.
fire fire. हेर छोरा, म भगवान्लाई पनि टाइम दिन्छु, आफ्नो परिवारलाई पनि टाइम दिन्छु ल छोरा। छोरा मलाई माफ गरिदेऊ हुन्छ?
तपाईँ के धेरै पाप गर्नुभयो र?
धेरै पाप गरेँ, तिमीलाई पनि कुटेँ कराएँ, धेरै नराम्रो लाग्यो।
हुन्छ बुवा, तपाईँलाई माफ गरिदिन्छु। मलाई पनि गल्ती गरेर मेरो पापलाई क्षमा गर्नुहोस् ल। के भयो, किन हल्ला गरेको तैँले?
बाबा, मैले यो नेपालमा ड्रइङ कम्पिटिसनमा जितेको छु।
फर्स्ट भाइस
अँ बाबा,
ए यस्तो हावा कुरा गर्छस् त।
हो, यहाँ प्राइज।
मसँग बोल्ने टाइम छैन, म त्यति बिजी मान्छे छु, मलाई पैसा कमाउनु छ, मलाई यस्तो हावा कुरा नगरे। च्यात्रै फेला त। होइन त किन झोक्रेर बसेको? होइन म त थाहा छ नि, म धेरै ट्युसनहरू पढाउँछु, धेरै पैसा कमाउनु बाँकी छ। लकडाउनमा बिहा गरेको, 12वटा मात्रै छोराछोरी छन्, काम थिएन, बच्चा पाइयो। अब अहिले गाह्रो छ। अनि बिहानदेखि ट्युसन पढाएर आएको, स्कुल पढाएर आएँ, राति पनि अब बल्ल बल्ल छुट्टी भयो ट्युसन पढाएर, फेरि एक घन्टा आराम गरेपछि फेरि होम ट्युसन पढाएको छ डक्टरको छोराले, गिरी खान्छ। यो ड्रइङमा फर्स्ट भएँ, स्कुलमा फर्स्ट भएँ। यस्तो मलाई अनावश्यक टाइम छैन बोल्नलाई। 1 second is equal to 1 crore हो मेरो लागि। Next time don't disturb me please.
हेर्नुहोस् बुवा, तपाईँ विदेश जानुहोस्,
किन
किनकि मेरो साथीको बुवाले धेरै उता अमेरिकामा गएर एसी वासिङ मेसिन 3000को, 300को, 500को
होइन, इन्डक्सन, एसी, वाइफाईहरू छ त। अनि तैँले त छिमेकीकै वाइफाई चलाउनु नि त, किन चाहियो तँलाई?
नै। तपाईँ पनि विदेश जानु अनि मलाई केही फरक पर्दैन। तपाईँ मलाई जति पनि कुट्नु,
केटा मैले पढाएको छु त, केटाकेटीको भविष्य बनाएको छु नि त।
तपाईँले पढाएर केही फाइदा गर्नु भएन।
मैले केटाकेटीको भविष्य बनाएँ नि त।
उफ, स्टुडेन्टको मात्र भविष्य बनाएर हुन्छ?
के भन्छ यो
तपाईँले विद्यार्थीहरूको छोडिदिनुहोस्, छोडिदिनुहोस् भविष्य, छोडिदिनु।
भविष्य?
तपाईँले आफ्नो र आफ्नो परिवारको भविष्य हेर्नुहोस्।